सर, আপোনাক নমস্কাৰ জনাইছোঁ আমাৰ চেনেলত।
নমস্কাৰ।
আপোনালোকে যিহেতু তিহাৰ বিদায় সমাৰোহ আপোনাৰ যিটো ৰাজৰাই ক'লে যে আপোনালোকেও ইয়াত যিমান পাৰে সহায় সহযোগিতা আগবঢ়াইছে বুলি আমি গম পাইছোঁ, এই বিষয়ত আপুনি কি ক'ব?
আচলতে তিহাৰ বিদায় সমাৰোহ জিলা সমিতিৰ উদ্যোগত যি চৰাইপুং আঞ্চলিক সমিতিৰ উদ্যোগত যি তিহাৰ বিদায় সমাৰোহ আপোনালোকৰ মানে গোৰ্খা ছাত্ৰ সন্থাই আয়োজন কৰিছে, আমি টাই আহোম ছাত্ৰ সন্থা মজিয়াৰ পৰা অভিনন্দন জ্ঞাপন কৰিছোঁ। আচলতে জাতি জনগোষ্ঠী এক হৈ যি অনুষ্ঠান ভাগ আয়োজন কৰিছোঁ, আমি সকলোৱে মিলিজুলি এক হৈ আমি মানে অনুষ্ঠান ভাগ শেষলৈকে যাতে ভালকৈ পূৰ্ণগতিত আমি আগবঢ়াই নিব পাৰোঁ, তাকে টাই আহোম ছাত্ৰ সন্থাৰ ফালৰ পৰা আপোনালোকৰ আগত এইখিনিকে কৈছোঁ।
সকলো বিষয়ববীয়াক আমাৰ টাই আহোম ছাত্ৰ সন্থা চৰাইপুং আঞ্চলিক তৰফৰ পৰা সকলোকে বৈপ্লৱিক অভিনন্দন জ্ঞাপন কৰিছোঁ। গোৰ্খা ছাত্ৰ সন্থাই হওক বা টাই আহোম ছাত্ৰ সন্থাই হওক, আমি চৰাইপুং বিমলাপুৰ অঞ্চলত যিকেইটা আমি সংগঠন আছে, ছাত্ৰ সংগঠন, গোটেইখিনি আমি এক হৈ থাকিব লাগিব। এক হৈ আমি অনুষ্ঠানবিলাক সমালোচনা কৰি যাব লাগিব। চব একগোট হৈ নিজৰ ককাই ভাইৰ নিচিনা কামবিলাক কৰি যাব লাগিব। বিমলাপুৰত যিকোনো অনুষ্ঠানেই নহওক যাতে ভাল হয়, আমি সেইটো কাৰণে আজি গোৰ্খা ছাত্ৰ সন্থাৰ লগতো আমি সহায় সহযোগিতা আমাৰ চৰাইপুং আঞ্চলিকৰ পৰা সম্পূৰ্ণভাৱে থাকিব বুলি আমি কথা দিছোঁ।
नमस्ते, हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। म दीपक लिम्बू। आज चराइदेउ जिल्लामा म उपस्थित भएको छु र जुन चाहिँ चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घ र चराइपुङ आञ्चलिक गोर्खा छात्र सङ्घको सहयोगमा यहाँ जुन चाहिँ तिहार विदाई समारोह उदयापन हुनु गइरहेछ र यहाँ जुन चाहिँ एकदमै बजार क्षेत्र एरिया हो, जुन चाहिँ अरुणाचल बर्डर एकदम छेउमै लागिरहेछ र यस्तो ठाउँमा तिहार विदाई समारोह भव्य उदयापन गरिरहेछ, जुन चाहिँ एक दिने वर्णाढ्य कार्यसूची यहाँ हुनु गइरहेछ। र यसैबिच हामीसँग जोडिनुको लागि, सहभागी हुनुको लागि चराइपुङ आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति राज राईज्यू हामीसँग छन् र उहाँसँग नै हामी छोटो वार्ता लिन चाहन्छु। जुन चाहिँ तपाईँहरूको कार्यसूचीको विषय लिएर भोलिको जुन चाहिँ कार्यसूची छ र त्यो कार्यसूचीमा कस्तो खालको तपाईँहरूले काम अघि सार्नु भइरहेछ, हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
काम चाहिँ वर्तमान चाहिँ भन्नु गयो भने काम चाहिँ अहिले कम्प्लिट भएको जस्तै गइराखेको छ र थोरै केही काम छ बाँकी, त्यो काम चाहिँ अब यही कति घन्टा बादमा कम्प्लिट हुने होला।
जुन चाहिँ तपाईँहरूको यहाँ अतिथि को को आउनेछ, को कोलाई निम्ताउनु भएको छ?
यहाँ हामीहरू अतिथि भन्दाखेरि विभिन्न जाति जनगोष्ठीको केन्द्रीय समितिको विषयबबीयाहरूलाई हामीले बोलाएको छौँ। जस्तो हामीहरूको आफूदेखि लिएर ताई अहम छात्र सन्थादेखि लिएर आदिवासीदेखि लिएर आशादेखि लिएर तपाईँको विभिन्न जाति जनगोष्ठीको जति पनि छ सङ्गठन सबैलाई हामीले निम्त्याएको छौँ। त्यसमा अब को को आउनुहुन्छ, को को त्यो त अब स्पष्ट भएको छैन, सबैलाई हामीले आपत्ति दिइराखेको छौँ।
जुन चाहिँ तिहार विदाई समारोह भनिसकेपछि गोर्खा छात्र गोर्खालीहरूको कल्चरहरू जुन चाहिँ तपाईँहरूले प्रदर्शन गर्नुभएको छ, यसमा के के रहनेछ? जुन चाहिँ
अहिले हामीहरूको अहिले यो विदाई समारोहमा हाम्रो चाहिँ टोटली हामीहरूको जति सामग्री छ होइन, अब भन्नु गयो भने तपाईँको भैलीदेखि लिएर नृत्य, तपाईँको यो देउसीदेखि लिएर खुकुरी डान्सदेखि लिएर हामीहरूको जति पनि अब भन्नु गयो भने खदादेखि लिएर टोपीदेखि लिएर तपाईँको अब यो छोरी मान्छेको भन्नु गयो पोते होइन, यिनीहरू हाम्रो माने सबै वस्तु चाहिँ यहाँ माने जुरेर राखेको छौँ हामीले।
यहाँ अतिथिहरू जुन चाहिँ अन्य अन्य जिल्लाबाट पनि आउनेछ, यहाँ आगमन हुनेछ, उहाँको बसाइको लागि खानपानको लागि कस्तो व्यवस्था गर्नुभएको छ?
खानपान चाहिँ अहिले व्यवस्था चाहिँ हामीहरू टोटली गरिसकेको जस्तै छ। खानापिनादेखि लिएर अब बाहिरदेखि जति अतिथि आउनेहरूलाई उनीहरूको व्यवस्था हामीले गरिराखेको छौँ तीमध्ये।
सांस्कृतिक सन्ध्या जस्तो भन्छ एउटा यस्तोमा तपाईँहरूले को कोलाई निम्ताउनु भयो?
अहिले हामीहरू सांस्कृतिक सन्ध्यामा चाहिँ हाम्रो निम्ताएको छौँ आजको दिनमा। अब हाम्रो जनप्रिय गायक अब हाम्रो कुसुम कैलाश दाजु हामीहरूको ऊ आउनेवाला छ र हामीहरूको उहाँ तामुलपुरको चिराङ जिल्लाबाट, तामुलपुर जिल्ला तपाईँको धर्म लामा बहिनी आउनेवाला छ र हामीहरूको बर्दुङसाबाट आउनेवाला छ तपाईँको यो हामीहरूको निलय विवेक भाइ, उनीहरूलाई हामी निम्ताएको छौँ।
र तपाईँहरूको यस अनुष्ठानको लागि कुनै राजनीतिक दल तर्फबाट आर्थिक सहयोग दिएको छ?
त्यस्तो त अब भन्नु गयो भने अब स्थानीय हामीहरूको विधायक जतिखेर उसलाई सहयोग टिपाएर गरिदिनु भनेको भन्दा त उसले सहयोग एउटा हामीले आग बढाएको छ। अब किनकि अब यो डिस्ट्रिक्टको एउटा अब मुरबी भन्नु गयो भने होइन, उसलाई पनि हामीले निम्ताएको पनि छौँ, साथैमा कोही कुछ उसले सहयोग पनि आग बढाएको छ र साथैमा हामीहरूको स्थानीय एमपी अब होइन तपाईँको हामीहरूको अब दाजु तपन कुमार गोगोई, उसलाई पनि हाम्रो निम्ताएको छौँ। उसले पनि अब केही कुछ एउटा सहाय आग बढाइदिन्छु भनेर उसले भनेको छ र निश्चय हाम्रो आशावादी छ उसले दिन्छ पनि।
र स्थानीय राजतर्फबाट तपाईँ विगत दिनमा तपाईँहरूको जुन चाहिँ आर्थिक जुन चाहिँ सङ्ग्रह निमन्त्रण गर्नु जाँदा तपाईँहरूको जुन चाहिँ धेरै वितर्कमा जस्तो परेको जस्तो लाग्छ नि, के भन्न चाहनुहुन्छ?
अहिले त म मेरो जान्नमा त कोही वितर्क त भएको छैन, लेकिन म चाहिँ यति नै मलाई राम्रो लाग्छ। आज गोर्खाको लिएर आज मेरोसँग जति नै होस् होइन सङ्गठन, अब ताई अहोम छात्र सन्था हाम्रो के प्रोग्रामको छ, हाम्रोदेखि बेसी उनीहरूले पनि यो प्रोग्राममा उनीहरूले सहयोग गरिराखेको छ। गोर्खा त भन्नुको सहयोग छैन, लेकिन ताई अहोम छात्र सन्थाले यति नै आजको दिनमा सहयोग गर्दैछ, उनीहरूलाई म बहुत बहुत धन्यवाद दिँदैछु आजको दिनमा, किनकि उनीहरूले आज दिन रात एक गरिरहेको छ मेरोसँग। अहिले पनि उनीहरू मेरोसँग जस्ट कहाँ कहाँ अब एक दुई जग्गा हामीहरू घुर्यौँ होइन, सँगै साथैमा घुरेर अहिले पनि मेरोसँगै छ उनीहरू, किनकि गोर्खा प्रोग्राम মানে हामीहरूको प्रोग्राम उनीहरूले भनिराखेको छ, हाम्रो प्रोग्राम होइन उनीहरूकै प्रोग्राम हो, उनीहरूले त्यतिसम्म भनिरहेको छ। आज जति नै छ यहाँको अब स्थानीय राइजहरू सबैले यो प्रोग्राम खातिर उनीहरूले जान जिउ दिएर মানে काम गरिरहेको छ आजको दिनमा।
यहाँ तपाईँसँग छन् त्यो ताई अहोम छात्र सङ्घको?
मेरोसँग मेरो समय छ, मेरो ताई अहोम छात्र सन्थाको डिस्ट्रिक्टको उपसभापति मेरो साथी विनयानन्द बरुवा डाङरे।
हजुर। यहाँ दर्शकवृन्द,
अरू अझै छ।
अरू को को छ यहाँ?
अरू मेरो साथैमा यही सराइपुङ आञ्चलिकको सभापति, ताई अहोम छात्र सन्थाको सराइपुङ आञ्चलिकको सभापति हाम्रो यहाँ विनय, तपाईँको भरत बरुवा डाङरिया।
भरत बरुवा आञ्चलिकको?
आञ्चलिकको।
धन्यवाद उहाँसँग पनि, दर्शकवृन्द, धन्यवाद उहाँसँग पनि हामी वार्तालाप गर्न चाहन्छौँ। सर, আপোনাক নমস্কাৰ জনাইছোঁ আমাৰ চেনেলত।
নমস্কাৰ।
আপোনালোকে যিহেতু তিহাৰ বিদায় সমাৰোহ আপোনাৰ যিটো ৰাজ ৰায়ে ক'লে যে আপোনালোকেও ইয়াত যিমান পাৰে সহায় সহযোগিতা আগবঢ়াইছে বুলি আমি গম পাইছোঁ, এই বিষয়ত আপুনি কি ক'ব?
আচলতে তিহাৰ বিদায় সমাৰোহ জিলা সমিতিৰ উদ্যোগত যি চৰাইপুং আঞ্চলিক সমিতিৰ উদ্যোগত যি তিহাৰ বিদায় সমাৰোহ আপোনালোকৰ মানে গোৰ্খা ছাত্ৰ সন্থাই আয়োজন কৰিছে, আমি তাই আহোম ছাত্ৰ সন্থা মজিয়াৰ পৰা অভিনন্দন জ্ঞাপন কৰিছোঁ। আচলতে জাতি জনগোষ্ঠী এক হৈ যি অনুষ্ঠানভাগ আয়োজন কৰিছোঁ, আমি সকলোৱে মিলিজুলি এক হৈ আমি মানে অনুষ্ঠানভাগ শেষলৈকে যাতে ভালকৈ পূৰ্ণগতিত আমি আগবঢ়াই নিব পাৰোঁ, তাকে তাই আহোম ছাত্ৰ সন্থাৰ ফালৰ পৰা আপোনালোকৰ আগত এইখিনিকে কৈছোঁ। ধন্যবাদ।
ধন্যবাদ, ধন্যবাদ থাকিল। আকৌ फेरि यहाँ अझै हाम्रो सँग आञ्चलिकको गोर्खा ताई अहोम आঞ্চলিকको सभापति यहाँ उपस्थित हुनुहुन्छ र उहाँबाट नै वार्तालाप।
प्रेसिडेन्ट।
सर, আপোনাক স্বাগতম জনাইছোঁ আমাৰ চেনেলত। যিহেতু আপুনি এই অনুষ্ঠানত বিশেষ জড়িত হৈ সহায় সহযোগিতা বঢ়াই আছে বুলি আমাৰ মাজত ৰাজ ৰায়ে ক'লেই, এই বিষয়ে আপুনি কি ক'ব?
চাওক, আমি গোৰ্খা ছাত্ৰ সন্থাক সকলো বিষয়ববীয়াক আমাৰ তাই আহোম ছাত্ৰ সন্থা চৰাইপুং আঞ্চলিক তৰফৰ পৰা সকলোকে বৈপ্লৱিক অভিনন্দন জ্ঞাপন কৰিছোঁ। গোৰ্খা ছাত্ৰ সন্থাই হওক বা তাই আহোম ছাত্ৰ সন্থাই হওক, আমি চৰাইপুং বিমলাপুৰ অঞ্চলত যিকেইটা আমি সংগঠন আছে, ছাত্ৰ সংগঠন, গোটেইখিনি আমি এক হৈ থাকিব লাগিব। এক হৈ আমি অনুষ্ঠানবিলাক সমালোচনা কৰি যাব লাগিব। চব একগোট হৈ নিজৰ ককাই ভাইৰ নিচিনা কামবিলাক কৰি যাব লাগিব। বিমলাপুৰত যিকোনো অনুষ্ঠানেই নহওক যাতে ভাল হয়, আমি সেইটো কাৰণে আজি গোৰ্খা ছাত্ৰ সন্থাৰ লগতো আমি সহায় সহযোগিতা আমাৰ চৰাইপুং আঞ্চলিকৰ পৰা সম্পূৰ্ণভাৱে থাকিব বুলি আমি কথা দিছোঁ।
ধন্যবাদ থাকিল ছাৰক। দৰ্শকবৃন্দ, সজো उहाँले अहिले भन्न सक्नुभएको छ सम्पूर्ण सहायता र सहयोग उहाँले गर्छु भनेर। र यस भिडियो मार्फतबाट म दीपक लिम्बू र मेरो साथको सहयोगी भाइ सञ्जीव लामाको साथ म यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती भिडियो म तपाईँहरूको माझमा लिएर आउनेछु। धन्यवाद।